नमस्ते, नाइस न्युज अपडेटमा स्वागत छ। म एमडी मगर। सुरु गरौँ न्युज अपडेटहरूबाट। पछिल्लो 3 दिनमा 7 जनामा कोरोना सङ्क्रमण भएको पुष्टि। नेपालमा सङ्क्रमित हुनेको सङ्ख्या 16 पुग्यो। आरटिडी परीक्षणमा पोजिटिभ देखिएकाको 6 जनाको PCR test गरिँदै। पेप्सीकोला स्थित सन सिटी अपार्टमेन्टमा बिहानदेखि कोरोना भाइरस परीक्षण सुरु। पहिलो चरणमा आज ब्लक ए का 242 जनाको परीक्षण सुरु गरिने। कोरोना सङ्क्रमण फैलन नदिन गरिएको लकडाउनको आज 23औं दिन। उल्लङ्घन गर्ने बढेपछि उपत्यकामा थप प्रहरी चेकिङमा कडाई। कोरोना सङ्क्रमण जोखिम न्यूनीकरणका लागि सरकारले गरेको काम कारबाहीमा सुझाव। अनुगमन तथा निर्देशनका लागि संसदीय समिति भर्चुअल रूपमा सक्रिय। परामर्शपछि सरकारलाई 9 बुँदे सुझाव। आरटिडी परीक्षण गर्दा बागमती प्रदेशमा मात्रै 6 जनामा कोरोना सङ्क्रमण भेटियो। काठमाडौँमा 3, काभ्रेमा 2, धादिङमा 1 जनाको रिपोर्ट पोजिटिभ, PCR test गरिँदै। कोरोना भाइरसको रोकथाम र उपचारका लागि प्रदेश नम्बर 5 सभाले फिर्ता गर्यो 8 करोड 64 लाख बजेट। लकडाउनका कारण खर्च नहुने रकम पठाइएको सचिवालयको भनाई। बन्दाबन्दीको समयमा अदालतमा हुने सुनुवाईमा 2 न्यायाधीश बीच कम्तीमा 1 मिटरको दूरी कायम गर्नुपर्ने सर्वोच्चद्वारा माताहतका अदालतमा परिपत्र जारी। दार्चुलाको महाकाली नगरपालिका 8 का स्थानीयवासीद्वारा राहत उपलब्ध गराउन माग गर्दै वडा कार्यालयमा धरना। सुपथ मूल्य नभई निशुल्क खाद्यान्न पाउनुपर्ने माग। कोरोना भाइरस संक्रमण रोक्न गोर्खाका स्थानीय तहमा उच्च सतर्कता। सिरामचोक गाउँपालिकामा एक टोलबाट अर्को टोलमा जान समुदायको स्वीकृति चाहिने। सामाजिक सञ्जाल फेसबुकमा कोरोना भाइरसबारे भ्रम फैलाउने एकजनालाई सुर्खेतबाट पक्राउ। सामाजिक सञ्जालमा प्रहरीले बढायो निगरानी। देशभरको मौसम आंशिकदेखि सामान्य बदली। मध्य र पूर्वका केही स्थानहरूमा मेघगर्जनसहित हावाहुरी पर्ने सम्भावना रहेको पूर्वानुमान। भारतमा भयावह बन्दै कोरोना सङ्क्रमणको अवस्था। आज बिहानसम्म सङ्क्रमितको सङ्ख्या 11,000 भन्दा बढी पुग्यो। 377 जनाको मृत्यु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको महामारीबाट मृत्यु हुनेको सङ्ख्या 1,26,000 नाघ्यो। 19,80,000 भन्दा बढी सङ्क्रमित भएको पुष्टि। कोरोना सङ्क्रमण महामारीकै बीच राष्ट्रिय सभाका 300 सदस्यका लागि दक्षिण कोरियामा आज निर्वाचन हुँदै। सङ्क्रमितलाई पनि मतदानको व्यवस्था। र नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पदक जित्ने नेपाली खेलाडीको नगद पुरस्कार पाउन थाले। खेलाडीको व्यक्तिगत बैंक खातामा रकम पठाउन थालियो।